हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज चाहिँ बुढा र म यहाँ रङ्गशाला आएको, भलिबल रहेछ, त्यही भएको भएर। हेर्नु त कति प्याक छ,
ल कभर हलमा है साथीहरू,
कति प्याक छ कभर हलमा रे।
अहिले देखाउँछ ल।
बुढा र म आएको है। लाउनु बुढा।
यसो भलिबल नहेरेको धेरै भयो, त्यही भएर यसो हेरौँ भनेर।
घरमै लाइभ हेर्नु भनेको यो बुढा नमानेर जाम भनेर आएको है साथीहरू।
ए मोबाइलमा लाइभ हेरेर यहाँ लाइभ हेरेर यस्तो हुन्छ त बुढी।
कस्तो हुन्छ हेर्छु अनि हामी हेर्छौँ, हजुरहरूलाई पनि देखाउँछु टिकट कति रहेछ है। महँगो छ जस्तो टिकट पनि भाइ है। कति रहेछ टिकट होस् साथीहरू हेर्नुहोस्,
गाडी आयो, गाडी आयो।
यहाँ कभर हलभित्र रहेछ। टिकट त महँगो जस्तो छ। कता हो टिकट?
टिकट
टिकट काउन्टरमा जाँदैछौँ बुढा र म। बुढा यता, म यता। कति रे टिकट? एकजनाको 400 हो।
दुइटा ल्याउला।
400 रे साथीहरू, हेर्नु त टिकट यति महँगो छ है। यति घाम छ भाइ साथीहरू। त्यहाँभित्र खाने भनेर चिप्स किनेको, रेड बुल चिप्स।
मलाई चाहिँ के किन्दिनँ है साथीहरू।
बुढाले चाहिँ रेड बुल खानुहुन्न अरे, चिसो, त्यही भएको भएर मलाई मात्रै किनेको। गेम सुरु भएको छैन, 2 बजीबाट सुरु हुन्छ अरे, त्यही भएर हामी यतातिर हिँडिराखेको के। घाम छ बेसरी, अब बल्ल भित्र छिरेर भित्र बस्नु पर्ला।
ए हजुर, पसिना आएर रहेछ क्या अलि ठ्याप्पै हुन्छ।
ल मेरो अलि माथि गर्नु न,
हजुर टिस्यु पेपरै छैन त्यहीँ, यहाँ राखिदिउँ, यहाँ हालिदिउँ।
जान्छ।
ए हो, यस्तै भयो। ल भयो,
भयो भयो ल
दाइलाई सम्झिराख्नु। ल हुन्छ, पानी याद गर्नु है, पानी लान पाउनु है दाइ। याद गर्नु।
पानी केही लान पाउँदैन रे साथीहरू, पानी लान पाउँदैन। माथि हो, पानी लान पाउँदैन अरे। अब गेम सुरु हुन लाग्यो, त्यही भएर भित्र छिरेको साथीहरू। हजुर
पारी बस्ने, पारी बस्ने क्या त?
कताबाट नजिक देख्छ त्यतै बस्ने। गर्मी भएर म जुस खान लाग्यो, कति गर्मी क्या। एसी नभए पनि फ्यानहरू त राखिदिनु पर्छ नि, फ्यानहरू पनि नभए कि कति गर्मी। हजुर खान्न, तातो छ।
त राम्रो हुन्छ 5 मिनट।
मोही है साथीहरू, दर्पण मोही कस्तो मिठो के मोही, कस्तो मिठो छ, मिठो हुँदो रहेछ। त्यो कुँडे बसाको दुध हुन्छ नि, कुँडे बसाको दुध हुन्छ नि, त्यस्तै बसाको मोही कस्तो मिठो। दर्पण मोही है साथीहरू, एकदम मिठो हुँदो रहेछ, खानु होला हजुरहरू पनि। कुँडे बसाको दुध हुन्छ नि, त्यस्तै बसाको क्या मिठो। फर्केको है साथीहरू हामी। उता मेरो भाइ, कति भिड छ हेर्नु न। हामी चाहिँ निस्केको अब घर जाने भनेर। है बुढा, काम छ क्या फेरि चिप्लो ढुङ्गातिर म जान्नको गयो, त्यही भएको निस्क्यो, बाउ पनि आइसक्यो घरमा।
भिडियो रमाइलो भयो।
गण्डकी र आर्मीको चाहिँ राम्रो भयो है गेम। 3 सेटै गण्डकीले जित्यो साथीहरू। आम्मामा। हजुर के अरे बुढा, घाम भयो यसरी। ल साथी, हामी अब यहाँ रङ्गशालाबाट निस्केको, उता मैनापुलतिर काम छ है, हजुरहरूलाई देखाउँछु नि। ल साथीहरू, यी मैले कुर्ता यो लिएको, कस्तो छ हेरेर भनिदिनु होला। देखाउ त मेरो कुर्ता।
सुरुवाल, कुर्ता,
यो कुर्ता लिएको है।
सल।
सिधै
सल कस्तो छ हेरेर कमेन्ट गरिदिनु होला। यहाँ सिजनको दाइकोमा आउँछौँ क्या हामी सामानहरू लिनलाई, केही पऱ्यो भने हाम्रो यहाँ दाइकोमा है बुढा,
एकदम मिलाएर होलसेल
हाम्रो दाइकोमा आउँछौँ हामी, यहाँ मिलाएर पाउँछ।
साडी कुर्ता डिपार्ट हो यो।
यो चाहिँ साडी कुर्ताको डिब्बा हो, उता अगाडि चाहिँ ठुलो छ पसल।
सिजनको दाइमा आउनु होला।
सिजनको दाइकोमा आउनु होला। यहाँ चिप्ले ढुङ्गा
देउराली गल्ली।
देउराली गल्लीमा आइदिनु होला।
देउराली गल्ली, देउराली गल्लीमा आउनु, मिलाएर दिन्छ मेरो नाम लियो भने, रिना गुरुङ भनेपछि हो के होइन त नि, रिना गुरुङ भनेर भनेपछि मिलाएर दिनुहुन्छ हाम्रो दाइले।
ए सही हो, सही।
मैले चाहिँ कुर्ता लिएको है साथीहरू। यो
प्राइस भन्नु होला।
प्राइस चाहिँ 4500 हो होइन त नि, यहीँ त छ यी 4500 साथीहरू। ल हामी चाहिँ भित्र आएको के साडी कुर्ताको डिपार्टमा, यता बाहिर ठुलो छ पसली।
ड्रेसमा भरियो यो पनि हो, प्रिन्ट पनि फरक।
दाइले मेरो भिडियो हेर्नुभएको अरे क्या साथीहरू। यहाँ आउँछौँ क्या हामी सब्जीहरू किन्नलाई। यता पनि मेसो पऱ्यो भने त सधैँ पसेकै हुन्छन्, तर पनि फ्रुटहरू त राम्रो पाउँछ कि। यहाँ हामीले किनिराख्ने पसल चाहिँ यहाँ हो, यो भाइकोमा।
350मा आउँछ।
380 र 350। अङ्गुर त कालोवालामा छैन, त्यो त भयो नि त। भयो त्यो मेवा कस्तो राखिदिनु भयो? ठिक छ यो। अर्को दिन लैजाउँला है।
हुन्छ, त्यति बेला हुन्छ कि
ल साथीहरू, किनेको हामी चाहिँ फ्रुटहरू अलिक धेरै किन्नु पऱ्यो नि, यहीँ आउँछौँ कि राम्रो पनि पाउँछ, ताजा हुन्छ, त्यही भएर।
फलफुल
कति भयो? 930,
900 दिए हुन्छ।
900 काट्नु
कति? 930 रहेछ सानो।
920। ल गएँ है, है ल बाई बाई।
ल बाई बाई। ए सर जाँदै के किन्ने के हेर्दैछ न?
उसो के अरे बोडी लानुपर्छ क्या हो, बोडी
ल्याउनु त।
कसरी हो कालो न्युरो दाइ?
कालो 100 रुपियाँ, चिप्ले न्युरो 60।
कति महँगो भन्नुभएको त नि?
जात हो नि नानी, जातमा फरक पर्छ।
कालो न्युरो लैजाउँ भनेको यति सानोलाई 100 रुपियाँ रे।
एकदम स्पेसल हो यो जडीबुटी,
छ्या, महँगो भाइ। बोडी बोडी यहाँ त छैन हौ, त्यहाँ थियो के अरे बोचिपले त यो त साह्रै महँगो भयो भाइ, कति सानो हो त नि फेरि,
सस्तो छ नि फेरि। यो जातै त्यस्तै हो, लोकल कुखुरा जस्तो। लोकल कुखुरा माग्न गयो भने 2 किलोभन्दा हुँदैन भन्छ नि, गिरिराज जोख्यो भने 6 किलोसम्म हुन्छ, त्यस्तै हो।
साह्रै महँगो भयो नि त भाइ, मिलाउनु न।
है। 100 रुपियाँ त लाग्छै हो नि। यो खोज्ने पाउँदै पाउँदैन, खोज्दाखेरिमा पाउने भएको।
ल राखिदिनु त।
ल
यिनीहरू त कति सानो सानो हुन्छ नि।
ठुलो छ नि त उतापट्टि, त्यो ठुलो छ,
हो त नि, साह्रै सानो भाइ। यो के अरे टमाटर पनि फेरि उसोवाला रहेछ है, ठुलोवाला।
हो त्यो ठुलो जात त्यस हातमा बनाउँदा बनाउँदै थोरै भयो, न त जात एउटै हो, फेरि अर्को होइन।
त्यसलाई किन सानो गर्नुभयो त?
निलो
लैजान त्यति एउटा बाँकी छ, चारवटा थियो।
दिदी मटर कोसा कसरी हो नि?
मटर पाउको 40 किलोको 150 रुपियाँ।
आधी किलो राखिदिनु न मलाई।
टमाटर 100, ओर्लोको 100। यो आधी किलो मात्रै
अँ आधी किलो राखिदिनु।
7 1 210, त्यसको 200 दिनु 230। 3 किलो 300 ग्राम।
मटर कोसामा राम्रो छ हो,
यहीँ कहाँ छ त? यहाँ 70 रुपियाँ, 230 रुपियाँ, 33 हुन्छ, मैले 30 अहिले पनि चारवटा बेचेको।
पाकेको हो यो?
पाकेको, भित्रको पाखाने हो नि।
ए दाना छ मटर कोसाभित्र?
छ नि।
कोही त हुन्न क्या, खोक्रो हुन्छ भाइ।
भगवान्, 30 रुपियाँ छैन यहाँ। बहिनीले त खाना हुन्न होला कटहर, हजुरहरूले खान्छ। बहिनीले नखाएको राम्रो।
सेलरोटी छैन बुढी? हो र, हालिदिइहाल्नुहुन्छ तातो तातो।
रोटी रेडी हुँदैछ साथीहरू, 6वटा लानु पर्यो कि। टमाटर साथी कति महँगो के, 100 रुपियाँ किलो अरे है सेलरोटी। अनि यो न्युरो पनि यति सानो छ क्या, यो कालो न्युरो, यो पनि 100 रुपियाँ मुठा अरे। अनि यो लोकल केरा रहेछ। अनि मेवा स्याउ लिएर आएको है। अब बुढा र मैले चाहिँ कफी र सेल खानु पर्ला, बाबुले एउटा खायो। साथीहरू भर्खर घर आएको, अनि बुढाले चाहिँ कफी र सेल खाऊँ भनेर सेल लिएर आएको थियो नि त, त्यही भएर मलाई चाहिँ यो कोरियन मिक्स कफी, बुढाले चाहिँ ब्ल्याक कफी बनाइदिएछु। अनि अब सेल र कफी खान लागेको है। म भिडियो पनि लामो भयो होला साथीहरू, आज चाहिँ भिडियो इन्ड गर्छु है, नेक्स्ट भिडियो लिएर आउनेछु। आजलाई चाहिँ bye bye everyone, good night.